हेलो गाइस, हेटौडा 11 थाना भर्याङ सिमालटार बस्तीमा शान्ति टोलमा चाहिँ आज चाहिँ साँप आएको रहेछ, नाग भनौँ होइन। आज चाहिँ हाम्रो बुद्ध जन्मेको दिन वैशाख 29 गते बुद्ध जन्मेको बुद्ध जयन्तीको दिनमा चाहिँ नागहरू आएको रहेछ। र यो चाहिँ किनभने दर्शनको लागि आएको हुन्छ, मान्छेले बुझेको हुँदैन। नाग भनेको एउटा के अरे सर्प भनेको एउटा नागको सन्तान हो। त त्यसैले हामीले चाहिँ यसलाई त्यसरी बुझौँ। हामी पुग्नुभन्दा अगाडि मारेको रहेछ र अलिअलि जिउँदो हो कि जस्तो पुच्छर हल्लिरहेको छ। हजुरलाई दृश्य देखाउन चाहन्छु र कसैले पनि नमारिदिनु होला, अब किनभने हामीले बुझेको हुँदैन। अब नागको रूपमा आएको हुन्छ तर अब हामीले बुझेको हुँदैन, मानवले एक्कासी मारिदिन्छन्। आइन्दा यसरी नमार्नु होला, उसलाई खुल्ला छोडिदिनुहोस् होला शान्त ठाउँमा होइन, कसैले नटोक्ने, कसैलाई असर नपर्ने हिसाबले जङ्गलतिर कतै लगेर छोडेको राम्रो हुन्थ्यो भन्न चाहन्छु। हवस् त हजुर, धन्यवाद।